आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यो कार्यक्रम हरेक हप्ताको शुक्रबार बेलुका 9:30 देखि 10 बजेसम्म टिभी टुडे टेलिभिजन मार्फत प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी देशको राजनैतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दबल्द विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामी देशको आर्थिक क्षेत्रसँग सम्बन्धित वित्तीय क्षेत्रको आकर्षणको केन्द्र मानिने बैंकिङ क्षेत्रसँग कामना सेवा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत प्रवीण बस्नेतसँग विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद रामचन्द्रजी। साथै टिभी टुडे हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा पनि मेरो तर्फबाट नमस्कार।
केमा व्यस्त हुनुहुन्छ सर? अहिले धेरै व्यस्त हुनुहुन्छ।
अहिले जस्तो कि यहाँलाई थाहा छँदैछ, आर्थिक वर्षको चाहिँ समाप्तिको क्रममा छौँ र यो आर्थिक वर्षका हाम्रा उपलब्धिहरूलाई कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरा एक नम्बर प्रायोरिटीमा त्यसमा हामी अलिकति व्यस्त छौँ। दोस्रो सबभन्दा जुन शाखा सञ्जालहरू हामीले विस्तार गरेर गइरहेका थियौँ त्यसमध्ये केही शाखाहरू चाहिँ बाँकीहरू भएकाले तिनीहरूलाई पनि म्यानेज गरेर यही फिस्कल इयरभित्र ओपन गरौँ भन्ने कुरामा व्यस्त छु। र चाहिँ तेस्रो सबभन्दा अर्को चाहिँ मुख्य पाटो हाम्रो यो मर्जर पश्चात जुन दुईवटा ब्याङ्कहरूको मर्जर पश्चातका चाहिँ बाँकी इन्टिग्रेसनका सिस्टमका इन्टिग्रेसन, पिपुल इन्टिग्रेसनका कुराहरूका केही छुटपुट कामहरू बाँकी छन्, त्यसलाई हामी म्यानेज गर्ने क्रममा छौँ। त्यही भएर यी तिनवटा मुख्य कुराले अलिक व्यस्त बनाएका छन् हामीलाई।
शाखा विस्तारमा त तपाईँहरू एकदम एग्रेसिभ भएर लागिराख्नु भएको छ नि, होइन?
यो एग्रेसिभ भन्ने शब्दलाई म यसरी भनौँ, जब हामीले चाहिँ यो पोखरा स्थित कामना विकास ब्याङ्क र बुटवल स्थित सेवा विकास ब्याङ्कको मर्ज गऱ्यौँ, त्यो बेलामा हाम्रो चाहिँ उपस्थिति प्रदेश नम्बर 4 र 5 मा निकै दह्रो रहेको थियो। तर प्रदेश नम्बर 1, 2, 3 र बाँकी 6 र 7 को हाम्रो उपस्थिति न्यून थियो र राष्ट्रिय स्तरको विकास ब्याङ्क भइसके पछाडि राष्ट्रिय रूपमा नै प्रेजेन्स हुनुपर्छ भन्ने हाम्रो चाहिँ स्ट्राटेजी रह्यो र यही स्ट्राटेजी अनुरूप हामीले यी प्रदेशहरूमा चाहिँ शाखा सञ्जाल विस्तार गर्नुपर्ने भएकोले केही हामी एग्रेसिभ देखिएका हौँ। तर हामी चाहिँ कन्ट्रोल्ड एग्रेसनमा बिलिभ गर्छौँ र चाहिँ कस्टमरलाई फोकसमा राखेर सबभन्दा उहाँहरूलाई बेसी सेवा दिने हिसाबले ब्रान्चेसहरू चाहिँ बनाउँदै लैजानेछौँ।
हजुर, तपाईँ धेरैवटा कमर्सियल बैङ्कहरूमा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आउनुभयो, तर सिइओ हुने बेलामा कामना सेवा विकास बैङ्कमा आउनुभयो, के भिन्नता पाउनुभयो विकास बैङ्क र कमर्सियल बैङ्कमा?
अलिकति जस्तो स्ट्रक्चर रूपमा काम गर्ने, एउटा परिपाटीभित्र बसेर काम गर्ने नीतिदेखि लिएर गाइडलाइन, म्यानुअल, सर्कुलर्सहरू चाहिँ बिल्ड गरेर त्यसलाई टेकेर त्यसमा अडेर चाहिँ काम गर्ने र राष्ट्र ब्याङ्कले दिएका हरेक नीति निर्देशन नियमहरूलाई चाहिँ अक्षरशः पालना गरेर अगाडि बढ्ने कामको चाहिँ हाम्रो त्यस्तो किसिमको एक्सपिरियन्स रह्यो भने यहाँ चाहिँ हामीले ती कुराहरूमा धेरै नै सुधार गर्नुपर्ने अवस्था रहेको देखेँ। तर चुनौती जस्तै अवसरहरू पनि धेरै नै देख्यो र ग्राहक वर्गहरूको चाहिँ रिलेसनको एङ्गलले कमर्सियल ब्याङ्कहरूको ग्राहकसँगको रिलेसनको जुन एउटा स्ट्रेङ्थ छ त्योभन्दा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ ग्राहक र ब्याङ्कहरू बिचको रिलेसन चाहिँ साह्रै सुमधुर हुँदै रहेछ। यो पनि मैले एउटा डिफ्रेन्स चाहिँ देखेँ।
हजुर, कमर्सियल बैङ्कहरूसँग प्रतिस्पर्धा गर्न विकास बैङ्कहरू सक्षम छन्?
विकास ब्याङ्कहरूको आफ्नै एउटा स्ट्रङ स्ट्रेङ्थहरू छन्, यसलाई हामी कम्पिटेटिभ एज भनौँ। यो कम्पिटेटिभ एजले चाहिँ विकास ब्याङ्कहरूलाई एकदमै सबल बनाएको छ र उहाँहरू चाहिँ आफै भनौँ न इन्डिपेन्डेन्टली एक्जिस्ट गर्न सक्नुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु। नम्बर 1 सबभन्दा ठुलो स्ट्रेङ्थ भनेको ग्राहकसँगको रिलेसन हो, अघि मैले यहाँलाई निवेदन गरेँ। र एउटा इन्डिभिजुअल कस्टमर्सले चाहिँ विकास ब्याङ्कलाई उहाँले आफ्नो ब्याङ्कको रूपमा हेरिदिनुहुन्छ। जुनसुकै समस्या, जुन फाइनेन्सियल सोल्युसन्सहरू आवश्यकता पर्यो भनेदेखि त्यही रूपले चाहिँ अगाडि आएर उहाँले कुरा गरिदिनुहुन्छ, त्यो साह्रै नै राम्रो पक्ष हो। दोस्रो पक्ष भनेको फ्लेक्सिबिलिटी। हाम्रा प्रोडक्ट्सहरूमा इनबिल्ट यस्ता फ्लेक्सिबिलिटी छन् कि हामीले चाहिँ त्यो फ्लेक्सिबल फाइनेन्सियल सर्भिसेसहरू राष्ट्र ब्याङ्क नियामक निकायको चाहिँ अन्तर्गत रहेर त्यो फ्लेक्सिबिलिटी हामीले दिन प्रदान गर्न सकेका छौँ। तेस्रो प्रेजेन्स, हाम्रो चाहिँ जहाँ हाम्रा ग्राहक वर्गहरू हुनुहुन्छ उहाँहरूको वरिपरिका यस्ता लोकेसन्समा हामी प्रेजेन्ट छौँ जहाँ चाहिँ अरू कम्पिटिटरहरू प्रेजेन्ट हुनुहुन्न। यी तिन चारवटा कुराले गर्दा मेरो विचारमा एकदमै सबल रूपमा विकास ब्याङ्क चाहिँ रहिरहनलाई कुनै गाह्रो साँघुरो छ जस्तो लाग्दैन मलाई।
हजुर, कामना सेवा विकास बैङ्कको वित्तीय अवस्था कस्तो छ?
कामना सेवा विकास ब्याङ्कको आजको दिनको वित्तीय अवस्था हेर्ने हो भने एकदमै सुखद छ र यो वर्षको सुरुवातमा हामीले लगभग 13 अरबबाट चाहिँ हाम्रो लेन्डिङ सुरु भएको थियो। अब अहिले हामी 20 अरबको हाराहारीमा हाम्रो लेन्डिङ पोर्टफोलियो पुगिसकेको छ। 16 अरबको हाराहारीमा हाम्रो डिपोजिट पोर्टफोलियो थियो, 22 अरबको हाराहारीमा डिपोजिट अरब पुगिसकेको अवस्था छ। शाखा सञ्जाल 58वटा शाखा सञ्जालबाट आजको दिनमा चाहिँ 87औँ शाखा ठमेलको रूपमा आज हामीले खोलिसकेका छौँ र यो आर्थिक वर्षको अन्त्यमा हाम्रो 100वटा शाखाको वरिपरिमा पुग्ने अवस्था भइसकेको छ। हिजो हामीले नगरेका कति कामहरू जस्तो फरेन करेन्सी ट्रान्जेक्सन्सहरू, आफ्नै रेमिटेन्स सर्भिसेसहरू आज हामीले लन्च गरिसकेको अवस्था छ र चाहिँ इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङहरू चाहिँ अपग्रेड गरेर कमर्सियल ब्याङ्क्स, धेरै कमर्सियल ब्याङ्क्स भन्दा पनि राम्रो दर्जाको सर्भिसेसहरू हामी प्रदान गर्न सकिसकेका छौँ। त्यस्तै भिजा कार्ड हामीले इन्ट्रोड्युस गरिसकेका छौँ। हाम्रो ग्राहकवर्गले चाहिँ इन्डिया, भुटान लगायतका देशहरूमा चाहिँ यो कार्ड बोकेर क्यासलेस रूपमा चाहिँ ट्राभल गर्न सक्ने अवस्थाको सिर्जना भइसकेको छ। त्यही भएर धेरै कुरामा हामीले फड्को मारिसकेका छौँ। प्रविधिलाई हामीले चाहिँ अपग्रेड गरेर लिएर गएका छौँ। बिसिपी, डिआर जस्ता पोलिसीहरू र डाटा सेन्टरको चाहिँ अटोमाइजेसन, त्यस्तै चाहिँ डाटा सेन्टरलाई एकदमै अत्याधुनिक ठाउँमा स्थानान्तरण गर्ने कुरा र चाहिँ यो बिजनेस कन्टिन्युटी प्लानिङको लागि हामीले यो डिजास्टर रिकभरी पश्चात जुन बिसिपी प्लान छ त्यो बिसिपी प्लान अन्तर्गत रहेर हामीले चाहिँ डाटालाई सेक्योर गरिसकेको अवस्था छ। त्यही भएर हिजोभन्दा आज हामी विस्तृत सञ्जाल र अझ सबल भएर चाहिँ अगाडि बढेको जस्तो मलाई लाग्दछ।
तपाईँहरूले लगानी गर्दा कुन क्षेत्रलाई विशेष प्राथमिकता दिएर लगानी गर्नुहुन्छ?
एक नम्बर हामीले आजको दिनमा यो डिप्राइभ सेक्टर लेन्डिङ भन्छौँ हामी र चाहिँ यसमा मुख्यतया एउटा छोडेर 10 लाखभन्दा मुनिको पोर्टफोलियो छ जो जहाँ चाहिँ भनौँ न यो माइक्रो लेन्डिङ अन्तर्गतका प्रोडक्ट्सहरूलाई हामीले एक नम्बर फोकस त्यसमा दिएका छौँ। यो उत्पादनमूलक पनि हो, धेरैजसो उत्पादनमूलक क्षेत्रहरूमा हुने लगानीहरू पनि हो। दोस्रो नम्बरमा हामीले स्मल एन्ड मिडियम इन्टरप्राइजेस भन्छौँ हामी, साना तथा मझौला व्यवसायसँग केन्द्रित कर्जाहरूमा हामीले फोकस गरेका छौँ र तेस्रोमा हामीले रिटेल लोन्सहरूमा फोकस गरेका छौँ। यो तिनवटा फोकसको हाम्रो कारण के भने एक नम्बर हामी सकेसम्म धेरै ग्राहक वर्गमा पुग्न चाहन्छौँ, त्यही भएर सानो सानो टिकट साइजको थ्रोबाट उहाँहरूमा पुग्यो भने हाम्रो ग्राहकको शाखा के अरे सङ्ख्यात्मक वृद्धि हामीले गर्न सक्छौँ भन्ने लाग्दछ। दुई नम्बर जस्तो अहिले हाम्रो राष्ट्र ब्याङ्कको पनि एउटा मुख्य उहाँहरूले चाहिँ प्रोडक्टिभ सेक्टर लेन्डिङको बारेमा कुराकानी गरिरहनु भएको छ। मुख्यतया यो उत्पादनमुखी क्षेत्र भएकोले यसले पुँजीलाई चाहिँ सर्कुलेसन गर्न र इकोनोमीमा मल्टिप्लायर इफेक्ट दिनलाई चाहिँ काम गर्ने भएकोले यो क्षेत्र हामीले रोजेका हौँ। र चाहिँ तेस्रो धेरै ठुला कर्जाहरू गर्दाखेरि हाम्रो जस्तो छरिएको र छुटपुट रहेको डिपोजिट्सहरूको स्रोतहरू चाहिँ परिचालन गर्ने संस्थाहरूलाई चाहिँ यो ठुला ठुला लोन्सहरूमा धेरै रिस्क हुने र यो जोखिम चाहिँ केन्द्रीकृत हुने हुनाले पनि यो तिन किसिमका लोनहरूमा हामीले विशेष फोकस गरेर अगाडि बढिरहेको अवस्था छ।
तपाईँले उत्पादनमूलक क्षेत्रहरूमा विशेष फोकस गरेर गरिरहेका छौँ भन्दा पनि उत्पादनमूलक क्षेत्रमा भन्दा पनि घर जग्गाहरूमा चाहिँ बढी बैङ्कहरूले लगानी गरेको देखिन्छ नि।
हजुर, अब यसरी हामीले बुझौँ हाम्रो टोटल इकोनोमी कस्तो इकोनोमी हो त भनेर बुझ्नु जरुरी छ। भन्न त हामी चाहिँ एग्रो भनेर भन्छौँ, तर वास्तवमा त्यसको चाहिँ जिडिपीको पर्सेन्टेज र त्यसमा चाहिँ यो जिडिपीमा त्यसको चाहिँ कन्ट्रिब्युसन पर्सेन्टेज प्लस त्यसमा चाहिँ यो बिजनेस मोडल कतिको इम्प्लिमेन्ट भएको छ भन्ने कुरा बुझ्नु हामीले इम्प्लिमेन्ट जरुरी छ। हाम्रो चाहिँ मुख्यतया इम्पोर्ट बेस्ड इकोनोमी रहेको छ आजको दिनमा पनि र उद्योग कल कारखाना लगायत अन्य एक्टिभिटीहरूमा हाम्रो चाहिँ एकदमै कम मात्रामा संलग्नता छ। कृषिमा पनि हामीले खासै भन्यो भने फ्रेगमेन्टेड ल्यान्ड छ र चाहिँ त्यसमा स्ट्रक्चर किसिमको एग्रिकल्चर गर्ने बल्ल अलिअलि सुरुवात भएको छ। यस अवस्थामा ब्याङ्कले चाहेर पनि धेरै त्यस्तो चाहिँ एकदम सोचे अनुरूपको उत्पादन मूलक लगानीहरू गर्न सकिरहेको अवस्था चाहिँ छैन। तर पनि हिजोको दिनभन्दा आज चाहिँ एकदम ठुलो ड्रास्टिक चेन्ज भएको मेरो अनुभव छ र चाहिँ हामीले अहिले सम्भव भएका परियोजनाहरूमध्ये भनौँ न कृषि बेस्ड परियोजनाहरूलाई चाहिँ बेसी ध्यान दिएर बेसी फोकस गरेर मिलेसम्म त्यसलाई गर्ने चाहिँ नीति बनाई अगाडि बढेका छौँ।
तर अहिले तपाईँले यो कुरा गरिरहँदाखेरि बैङ्कबाट कर्जा लिएर केही व्यवसाय गर्छु भन्नेहरूलाई बैङ्कमा आफ्नो चिनेका मान्छे नहुँदाखेरि एकदम गाह्रो भइरहेको छ नि सर।
मुख्यतया अब हेर्नुहोस्, आजको दिनमा यति धेरै कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क्सहरू छन्, यिनीहरूका शाखा सञ्जालहरू चाहिँ चौतर्फी रूपमा बढिरहेका र पुगिरहेको अवस्था छ। र आज हामी ब्याङ्क्सहरूले चाहिँ राम्रा ग्राहकहरू खोजेर घर ठाउँ दैला दैलामा पुगिरहेको अवस्था छ। त्यही भएर आजको दिनमा चाहिँ ब्याङ्कमा मानिस चिनेन भने कर्जा पाइँदैन भन्ने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन, होइन, एक नम्बर। दुई नम्बर, यो चाहिँ के हुनसक्छ भनेदेखि कहिलेकाहीँ ग्राहकले गरेको माग जुन कर्जाको माग छ र उहाँको चाहिँ जुन फाइनेन्सियलदेखि लिएर उहाँको कारोबारको प्रकृति हेरेर ब्याङ्कका स्टाफहरूले चाहिँ यो स्ट्रक्चर होइन, यो चाहिँ स्ट्रक्चरमा अरू कुनै स्ट्रक्चर सजेस्ट गरेर यसरी चाहिँ लोन गर्न सकिन्छ भन्ने कुरा चाहिँ व्यक्त गर्नुहुन्छ। त्यो स्वाभाविक पनि हो। जस्तो हाम्रो मार्केटमा चाहिँ ओभरड्राफ्ट लोनको एकदमै हाई डिमान्ड छ, तर आफ्नो चाहिँ फाइनेन्सियलले ओभरड्राफ्ट खाम्दैन भने यो ओभरड्राफ्ट लोन चाहिँ यतिसम्म गर्न सकिन्छ, तर यो यहाँले पुँजीगत जुन खर्च गर्नुभएको छ त्यो चाहिँ टर्म लोनमा गर्नुपर्छ, होइन। यस्तो किसिमको सजेसन्सहरू चाहिँ ग्राहकवर्गले पाउन सक्नुहुन्छ, जुन स्वाभाविक पनि हो।
हजुर, तपाईँ एउटा राष्ट्रिय स्तरको विकास ब्याङ्कको सिइओ हुनाको नाताले पनि आज केही टिप्सहरू दिनुहोस् न, केही यी नेपालमै बसेर म व्यवसाय गर्छु, कर्जा लिन्छु भन्नेहरूको लागि सजिलै कसरी पाउन सक्छन् उनीहरूले?
सबैभन्दा पहिले कुन व्यवसाय गर्ने भन्ने छ, त्यो व्यवसायमा चाहिँ रिसर्च गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो चाहिँ मिल्छ भने त्यो व्यवसाय सम्बन्धी कुनै चाहिँ सर्ट टर्मका कोर्स, 6 महिना वर्ष दिनका सर्ट टर्मका कोर्सेसहरू चाहिँ लिने, मिल्छ भनेदेखि कुनै त्यस्ता व्यवसायमा चाहिँ ट्रेनिङ, इन्टर्नसिप अथवा कुनै होइन सर्ट टर्मको चाहिँ जागिरेको हिसाबले प्रवेश गर्ने, त्यसका इनपुटदेखि आउटपुटसम्मका जुन साइकल र कलेक्सनदेखिका साइकल बुझ्नलाई प्रयत्न गर्ने, त्यो व्यवसायमा लाग्ने चाहिँ हुने रिस्कहरू के के रहेछन्, के कुरामा चाहिँ मेहनत र ध्यान पुर्याउनु पर्ने रहेछ, कति लगानी चाहिँ लाग्ने रहेछ भन्ने यसका जुन कम्पोनेन्ट्स भन्छौँ अवयवहरूको बारेमा राम्ररी चाहिँ बुझ्ने, अनि आफ्नो प्लान अनुसारको चाहिँ त्यो आफ्नो चाहिँ जुन निर्णय अनुसारको फाइनेन्सियल प्लान बनाउने, त्यो प्लानमा चाहिँ अघि आफूले सिकेका सम्पूर्ण कुरा, क्वालिटीका एस्पेक्ट्स, कस्टमरका एस्पेक्ट, इन्भेस्टमेन्टका एस्पेक्ट्स राखेर त्यो सम्बन्धी चाहिँ प्रपोजल बनाउने र त्यो प्रपोजल सहित चाहिँ ब्याङ्कहरूलाई एक्सेस गर्यो भनेदेखि कर्जा प्राप्त गर्ने सम्भावना पनि बेसी हुन्छ र सफल हुने सम्भावना पनि बेसी हुन्छ। तर कसैको लैलैमा लागेर, कसैको चाहिँ दबावमा लागेर अथवा चाहिँ देखासेखी गरेर चाहिँ कुनै त्यो व्यवसायको बारेमा बुझ्दै नबुझिकन आउँदाखेरि चाहिँ ब्याङ्कले एनालिसिस गर्दा, क्वेसनहरू गर्दा, इन्टरभ्यू गर्दाखेरि पत्याउने ठाउँहरू नहुने अवस्था हुनसक्छ र त्यो अवस्थामा लोन चाहिँ प्राप्त नहुन सक्छ। एउटा इम्पोर्टेन्ट कुरा के छ भने कसैसँग चाहिँ अथाह पुर्खौली सम्पत्ति होला, तर त्यो अथाह पुर्खौली सम्पत्ति छ भन्दैमा ब्याङ्कले लोन दिने होइन। ब्याङ्कको काम भनेको यो चाहिँ जग्गा जमिन अथवा कोल्याट्रल चाहिँ बेचेर लोन असुल उपर गर्छौँ भन्ने ब्याङ्कको सोचाइ नै होइन। कुनै कार्य यस्तो होस् कि त्यो कार्य फाइदामा पनि जाओस्, उहाँले हामीलाई हाम्रो चाहिँ न्यूनतम जुन लागेको शुल्क र ब्याज हामीलाई भुक्तान गर्नुहोस् र चाहिँ अरू सम्पूर्ण कुरा चाहिँ उहाँले नाफाको रूपमा लिएर आफ्नो चाहिँ आर्थिक उपार्जन गर्नुहोस् भन्ने हाम्रो चाहिँ ध्यान हुन्छ। त्यही भएर अघि मैले भनेको टिप्सहरू चाहिँ ध्यान दिनुभयो भने सफल हुने चाहिँ बेसी सम्भावना हुन्छ जस्तो लाग्छ मलाई।
यति भयो भने सजिलै कर्जा पाउन सकिन्छ होइन?
हजुर, सफल हुन्छ। हजुर, व्यवसायमा पनि सफल हुन्छ।
हजुर। अहिले बैङ्कहरू पनि सेवामा भन्दा नाफामा बढी केन्द्रित भए भन्ने एउटा आरोप लाग्ने गरेको छ नि बैङ्कहरूलाई।
हेर्नु, सेवामा केन्द्रित नभइकन नाफा हुन्छ जस्तो मलाई लाग्दैन, होइन। कुनै पनि हामी कहाँमा आउनुभएको ग्राहक चाहिँ कस्टमर भन्छौँ हामी, कस्टमर is king भन्ने त उखानै छ, भनाइ नै छ। उहाँलाई हामीहरूले चाहिँ राम्रो किसिमले छिटो छरितो किसिमले सेवा नदियो भने उहाँहरू त चित्त बुझाउनुहुन्न, त्यो चित्त नबुझाएको एक कान दुई कान मैदान हुन्छ, अरू ग्राहकहरू पनि आउन रुचाउनुहुन्न। त्यो त्यसरी ग्राहक आउन रुचाउनु भएन भने त नाफा हुँदै हुँदैन नि, होइन। त्यही भएर जुनसुकै व्यवसाय पेसामा पनि ग्राहकको चित्त बुझाउने, ग्राहकलाई खुसी बनाउनु चाहिँ इम्पोर्टेन्ट छ। अरू विभिन्न कल्चरहरूमा म विभिन्न देशहरूमा घुम्न जाने सिलसिलामा पनि देखेँ, जापानमा स्पेसल्ली कस्टमर मेरो राम्रो एक्सपिरियन्स रह्यो। कस्टमरलाई कसरी राजा जस्तो चाहिँ अनुभव गराउने, अनुभूति गराउने, कसरी उसलाई खुसी बनाउने र कसरी चाहिँ फेरि पनि त्यहाँ गइरहौँ, त्यहाँको सेवा सुविधा प्रयोग गरिरहौँ भन्ने जस्तो कसरी बनाउने भन्ने कुरामा निकै माहिर हुने रहेछन्। र चाहिँ त्यसले गर्दाखेरि म भनौँ न मनदेखि नै त्यहाँ गइरहन मन लाग्ने अवस्था सिर्जना हुने रहेछ। यदि हामीले नेपालमा पनि हाम्रा ब्याङ्क वित्तीय संस्था मात्र होइन, जुनसुकै सङ्घ संस्थामा पनि यस्तो किसिमको चाहिँ वातावरण सिर्जना गर्न सक्यौँ भने मेरो विचारमा त्यो संस्था नाफामा जान्छ। नाफा नाफा गर्छु भन्ने तर कस्टमरको विचार गर्दिनँ भन्यो भने अन्तिममा त्यसले नाफा पनि गर्न सक्दैन।
तपाईँले भने जस्तै कामना सेवा विकास बैङ्कमा हुन सक्छ?
हाम्रो हेर्नुहोस्, हाम्रो रणनीतिको मुख्य केन्द्रमा हाम्रा ग्राहक महानुभावहरू रहनु भएको छ र हाम्रो फिलोसोफी के छ भन्दाखेरि जे कुरामा पनि प्रोडक्ट बनाउँदाखेरि नयाँ प्रोडक्ट ल्यायौँ भन्यो भने म ग्राहक भएको भए यो प्रोडक्ट चाहिँ म रुचाउँदै होला कि रुचाउन्न होला, त मेरो रिक्वायरमेन्ट के छ भनेर ग्राहकको आँखाबाट हामी एनालिसिस गर्छौँ। कुनै एउटा प्रक्रिया पद्धति बनाउँदाखेरि पनि यो प्रक्रिया पास गर्नुपर्ने भएदेखि ग्राहकलाई यो प्रक्रिया पुरा गर्न झन्झटिलो मान्नुहुन्छ कि उहाँले चाहिँ यसमा यति त यो त न्यूनतम हो, यति त गर्नै पर्ने हो भनेर कोअपरेट गर्नुहुन्छ भनेर त्यस्तो किसिमको ग्राहकको आँखाबाट हेरेर चाहिँ हामीहरू यो प्रोडक्ट प्रोसेसहरू बिल्ड गर्ने हामीले चाहिँ रणनीति नै हाम्रो यो छ र हामीले राम्रो राम्रो फिडब्याक्स र कम्प्लिमेन्ट्सहरू पनि पाएका छौँ र कति कस्टमर्सहरूले यो कुरा यसरी गर्दा अझ सजिलो र छिटो छिटो राम्रो हुन्छ भनेर सुझाव पनि दिनुभएको छ र हामीहरू सुझावहरूलाई एकदमै राम्रोसँग ग्रहण गर्छौँ र त्यो सुझावलाई सकेसम्म हामीले चाहिँ आत्मसात गरेर त्यसलाई युज गर्न खोज्छौँ। त्यही भएर मेरो विचारमा केही समयभित्रमा हामीले यो कस्टमरको चाहिँ एक्सिलेन्स भन्छौँ हामी, कस्टमर सर्भिस एक्सिलेन्समा हामीहरू अलिकति अरूभन्दा डिफ्रेन्ट छौँ भनेर मार्केटले नै भिजिबली फिल गर्ने अवस्था आउला।
बैङ्किङ क्षेत्रमा यहाँले के कस्ता समस्याहरू देख्नुभएको छ अहिले?
अब इकोनोमी एज अ होलको कुरा गर्दाखेरि लोनको डिमान्ड चाहिँ एकदमै हाई छ। यो ग्रोइङ इकोनोमी छ, सबै मानिसहरू अहिले इन्टरप्रेनरसिपमा पनि धेरै एट्र्याक्टेड हुनुभएको छ। एक समयमा चाहिँ पढे लेखेपछि जागिर खानुपर्छ भन्ने मनोविज्ञान चाहिँ तोडिँदै गएको छ र चाहिँ केही आफ्नै काम गर्न सके, आफ्नै बोझ हुन सके यो चाहिँ राम्रो रहेछ भन्ने कुरा चाहिँ हाम्रो युवाहरूकोमा चाहिँ अझ यो धेरै लोकप्रिय छ। त्यही भएर विकास निर्माणका कामहरू पनि धेरै भएका छन्, कन्स्ट्रक्सनका कामहरू पनि प्रशस्तै छन् र व्यापार व्यवसाय फैलाउन पनि धेरै नै कामहरू भइरहेछन्। यसले गर्दा लोनको डिमान्ड एकदमै हाई छ। तर यो लोनलाई फुलफिल गर्ने एउटा चाहिँ भनौँ न रिमिटेन्सको चाहिँ बाट आउने आम रकम होस् अथवा चाहिँ गभर्मेन्टले टाइमली एक्सपेन्स गर्ने बजेटको कुरा होस्, त्यो दुईटाको सामञ्जस्यता सिन्क्रोनाइजेसन चाहिँ भइसकेको छ जस्तो लाग्दैन र यसले गर्दाखेरि लिक्विडिटीको चाहिँ यो साइक्लिकल यो अप्स एन्ड डाउन्सहरू भइरहेको अवस्था छ। यो चाहिँ मेजर प्रब्लम छ। त्यही भएर खुलेर एउटा ब्याङ्क वित्तीय संस्थाले चाहिँ दौडेर चाहिँ फुल फ्लेजमा म आए जति डिपोजिट पनि लिन्छु र लोन पनि गर्छु भन्ने अवस्था छैन। जहिले पनि एक किसिमको अब के हुन्छ भन्ने आकलन र अड्कल गर्दैमा धेरै समय चाहिँ व्यतीत हुने अवस्था छ। दोस्रो अवश्य कम्पिटिसन चाहिँ म च्यालेन्ज पनि हो, अपर्च्युनिटी पनि हो भन्छु र धेरै ब्याङ्क वित्तीय संस्था छन् र शाखा सञ्जालहरू सबैको चाहिँ उत्तिकै गरेर सबैतिर पुगिसकेको अवस्था छ र यो अवस्थामा कम्पिटिसन पनि धेरै नै ह्युज छ र त्यसले हामीलाई मोर कम्पिटेटिभ हुनलाई चाहिँ प्रेरणा दिने र प्रेसर दिने काम गरिरहेको छ। तेस्रो मेन पावरको कुरा र एकदम ठुलो च्यालेन्ज भएको छ। स्वदेशमा धेरैजना बेरोजगार हुनुहुन्छ भनेर सुन्ने गर्दछु मैले, तर चाहिँ ब्याङ्कको केसमा हामीले खोजे जस्तो म्यान पावर नपाएर चाहिँ छटपटिएर बसिरहेको अवस्था छ। तर आफूले पढेको जुन एजुकेसन छ त्यो एजुकेसन र ब्याङ्कले खोज्ने जस्तो मानिस जुन छ त्यसको स्किलमा के के ग्याप छ भनेर कुनै विद्यार्थीले चाहिँ ओहो ममा यति यति ग्याप रहेछ यो फुलफिल गर्छु भनेर थोरै मात्र समय दिनुभयो भने उहाँ रेडी भएर चाहिँ रेडी अवस्थामा हुनुहुन्थ्यो र ब्याङ्कले तुरुन्तै रिक्रुटमेन्ट गर्ने अवस्था हुन्थ्यो। र अवश्य पनि उहाँ ब्याङ्कले रिक्रुटमेन्ट गरिसकेपछि ब्याङ्कको आन्तरिक चाहिँ प्रणालीहरूदेखि लिएर प्रोडक्टदेखि लिएर प्रोसेसदेखि लिएर अन्य कुरामा ब्याङ्कले दिने इन्डक्सन ट्रेनिङ्सहरू त गर्नु नै पर्ने भइहाल्छ, त्यो म्यान्डेटरी पनि भयो। अनि चौथो चाहिँ लगानी योग्य क्षेत्रहरू धेरैजसो चाहिँ प्रपोजल्सहरू यहाँले अघि नै कुराकानी गर्नुभयो, यो रियल इस्टेट देखि लिएर अरू अनप्रोडक्टिभ सेक्टर्सहरूमा चाहिँ डिमान्ड हाई हुने होइन, र चाहिँ प्रोडक्टिभ सेक्टर्सहरूमा केही गरौँ, क्यापिटल क्रिएट गरौँ, रोजगारी दिउँ, देशमा चाहिँ एउटा मल्टिपल इफेक्ट चाहिँ होस् भन्ने नेचरका इन्भेस्टमेन्ट अथवा भनौँ न हामीले लोन दिने प्रपोजल्सहरू चाहिँ एकदमै कम हुन्छन्। यी तिन चारवटा मेजर च्यालेन्जेसहरू छन्।
हजुर, अहिले बैङ्कहरूमा अस्वस्थ प्रतिस्पर्धा पनि भएको हो।
जहाँ कम्पिटिसन हुन्छ, कम्पिटिसन हुँदा केही प्लेयर्सहरूलाई के लाग्छ भने यो कम्पिटिसनलाई मैले जित्नको लागि यसरी चाहिँ सर्टकट गर्छु भनेर कसै कसैलाई लाग्नु स्वाभाविक हो, सबैलाई त्यस्तो लाग्छ भन्ने चाहिँ होइन। अब त्यस्तो लागेर कसैले अनहेल्दी र भनौँ न क्रिएटिभ तर अनहेल्दीली चाहिँ अनहाइजेनिक किसिमको क्रिएटिभनेस देखाउने गरेको अवस्था पनि देखिएको छ। तर मलाई लाग्छ जब यो इकोनोमी मच्योर हुँदै जान्छ, जब ब्याङ्किङ पनि मोर मच्योर हुँदै जान्छ, त्यसपछि त्यस्ता पब्लिसिटी स्टन्ट्सहरू र चाहिँ अनहाइजेनिक क्रिएटिभिटी, अनहेल्दी क्रिएटिभिटीहरू चाहिँ निर्मूल हुँदै जालान्। तर हामीले हेर्दा समष्टिगत रूपमा हेर्नुपर्छ। समष्टिगत रूपमा चाहिँ नेपालको ब्याङ्किङ सेक्टर धेरै मच्योर भइसकेको छ र चाहिँ यसले चाहिँ प्रुडेन्टली काम गरिरहेको छ भन्ने कुरामा म विश्वास गर्दछु।
तपाईँ त चार्टर एकाउन्टेन्ट पनि हो होइन, बैङ्कको सिइओ हुनुभएको धेरै समय पनि भएको छैन, के कस्ता चुनौतीहरू छन् तपाईँलाई?
हजुर हजुर। म चार्टर्ड एकाउन्टेन्ट पनि हुँ, साथैमा मैले काठमाडौँ युनिभर्सिटीबाट एक्जिक्युटिभ एमबिए पनि पास गरेको छु। साथै म इन्फर्मेसन सिस्टम अडिटर भन्ने एउटा Institute of Chartered Accountant of इन्डियाको चाहिँ एक वर्ष कोर्स पनि गरेको छु र केही समय भएको छ मैले यो एज अ सिइओ यस कामना सेवा विकास ब्याङ्कको चाहिँ पोर्टफोलियो टेकअप गरेको र बिना चुनौतीको काम गर्न रमाइलो पनि हुँदैन र चुनौती बिनाको काममा ग्लोरी पनि हुँदैन हैन।
हजुर हजुर
जस्तो चाहिँ कुनै एउटा सानो पहाडको थुम्का चढेर त्यहाँ मटेरियल चाहिँ के नै हुनेवाला छ अथवा कसले एप्रिसिएट गर्नेवाला छ, कसले नोटिस गर्नेवाला छ, तर सगरमाथा चढ्यो भने त ओहो चाहिँ सगरमाथा चढ्ने फलानु भनेर नाम कमाउने, नाम जोडिने अवस्था हुन्छ नि। त्यही भएर मेरो चाहिँ सानैदेखि एउटा नेचर पनि कस्तो थियो भने अलिकति च्यालेन्जेसहरू टेकअप गर्ने र त्यो च्यालेन्जेसहरूलाई एक्जिक्युट गर्ने र चाहिँ यसै क्रममा यो च्यालेन्ज पनि मैले टेकअप गरेको छु। सबैभन्दा नम्बर 1 च्यालेन्जेस चाहिँ अघि पनि मैले निवेदन गरेँ, यो पोलिसी प्रोसिड्योर गाइडलाइनहरूको फ्रेमवर्क बिल्ड गरेर त्यो रिस्क म्यानेजमेन्टको लागि एकदमै इम्पोर्टेन्ट हो। त्यो बिल्ड गरेर हाम्रो टोटल जुन डेभलपमेन्ट ब्याङ्कमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरेर सबैतर्फ चाहिँ त्यो गाइडलाइन फ्रेम अनुसार चलाउन सक्ने बनाउनु मेरो एक नम्बरको च्यालेन्ज छ। त्यसमा दुईवटा कुरा, एउटा सबभन्दा मुख्य च्यालेन्ज चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ ह्युमन रिसोर्स 10औँ 12औँ वर्षदेखि एउटा पद्धति एक किसिमले काम गरिरहेको साथीहरूलाई यो चाहिँ बेटर हो, यो चाहिँ यसले चाहिँ राम्रो हुन्छ, संस्थालाई आफूलाई पनि राम्रो हुन्छ, यसरी रिस्क म्यानेजमेन्ट हुन्छ, यो इम्पोर्टेन्ट छ भनेर बुझाएर उहाँलाई चाहिँ मनदेखि आत्मसात, कम्प्लायन्सको हिसाबले होइन यो गर भन्ने होइन कि मनदेखि उहाँहरूले चाहिँ ओहो यसरी गर्नुपर्ने रहेछ भनेर आत्मसात गराएर लगाउन सक्यो भने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। कर्पोरेट गभर्नेन्स रिस्क म्यानेजमेन्टको चाहिँ मदर हो र चाहिँ राम्रा कर्पोरेट गभर्नेन्सका प्र्याक्टिसेसहरू अक्रस बोर्ड म्यानेजमेन्ट र स्टाफहरूमा चाहिँ इम्प्लिमेन्ट गराउनु पर्ने त्यो मेरो अर्को ठुलो च्यालेन्ज छ। र यसका साथै यो शाखा सञ्जाल हामीले विस्तार गरेर चाहिँ सम्पूर्ण नेपालभरिका सम्पूर्ण प्रदेशहरूमा हाम्रो रिप्रेजेन्टेसन, मेजर ठाउँहरूमा रिप्रेजेन्टेसन हुने हामीले अरेन्जमेन्ट गरेका छौँ। अब यी अरेन्जमेन्ट गरेका यस्ता शाखा सञ्जालहरूलाई ब्रेक इभनमा लिएर आउने र चाहिँ ब्याङ्कको प्रोफिटमा चाहिँ कन्ट्रिब्युट गर्न सक्ने बनाउने त्यो इम्पोर्टेन्ट च्यालेन्ज छ। चौथो, यी सबै कुरालाई चाहिँ दक्ष जनशक्तिको आवश्यकता हुन्छ। दक्ष जनशक्ति रिक्रुट गरिसकेपछि रिटेन गर्ने एकदमै ठुलो च्यालेन्ज रहेको छ र रिटेन गर्ने उहाँहरूलाई चाहिँ हाई मोटिभेसनल स्पिरिटमा मेन्टेन गरिरहने र एउटा टिम बिल्ड गरेर यो जुन जर्नी, च्यालेन्जिङ जर्नी छ यसलाई चाहिँ सँगै मिलेर अगाडि लिएर जाने त्यो एउटा ठुलो च्यालेन्ज छ। म तयार छु र चाहिँ मेरो टिमका साथीहरू पनि सबैजना धेरैजना एकदमै उत्साहित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ र हेर्दै जाउँ कुनै हामी राम्रो डेलिभर गर्छौँ भन्ने हाम्रो एक्सपेक्टेसन छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
हजुर,
कामना सेवा विकास बैङ्कलाई कस्तो बनाउने योजना छ तपाईँको अब?
मेरो आन्तरिक रूपमा मेरो चाहिँ मलाई भन्नुहुन्छ भने मेरो इच्छा चाहिँ के छ भने कुनै पनि कस्टमर्स हैन, ग्राहक पोटेन्सियल कस्टमर्सले कुनै एउटा प्रोजेक्ट सोच्नु पऱ्यो, यो प्रोजेक्ट मलाई गर्न मन लाग्यो, यसको चाहिँ फाइनेन्सिङ कहाँबाट गराउँ भन्दा उहाँले लिने सम्झिने दुई तिनवटा नामहरूमध्ये अब्बल नाम चाहिँ हाम्रो पनि होस् हैन।
हजुर
कसैसँग सपोज चाहिँ सोर्स अफ फन्ड कुनै कहीँबाट स्रोतबाट चाहिँ पैसा निस्क्यो, यसलाई चाहिँ डिपोजिट कहाँ राखौँ, कहाँ चाहिँ सुरक्षित होला, कहाँ उच्च प्रतिफल होला भन्दा उहाँले लिने दुई तिनवटा नाममध्ये हामीहरू परौँ।
हजुर
मेरो मुख्य मुख्य उद्देश्य चाहिँ त्यो रहेको छ। यदि हामीले त्यस्तो अवस्था सिर्जना गऱ्यौँ भने बाँकी सबै कुरा भनेको चाहिँ त्यो चाहिँ एकपछि अर्को फलो हुने नै हुन्छ हैन। र अघि भनेको मैले कुराकानी पुर्याउनको लागि हामीले रणनीतिको रूपमा कस्टमर सर्भिस एक्सिलेन्सलाई लिएका छौँ। हामीहरूले राम्रो सेवा दिएर त्यसबाट चाहिँ ग्राहकवर्गलाई हामीलाई नोटिस गर्ने, सम्झिने, सधैँ सम्झिने वातावरण हामीले कसरी क्रिएट गर्ने भन्नेमा हामी लागिरहेछौँ। र चाहिँ यो रणनीतिक रूपमा हामीले चाहिँ धेरै प्लानहरू बनाएका छौँ र एक्जिक्युट र इम्प्लिमेन्ट पनि गरिरहेका छौँ। त्यो दिन हेर्न चाहिँ मलाई मन छ।
हस्, कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँको टिभीको मार्फत मैले मेरा आफ्ना कुराहरू र ब्याङ्कका सम्बन्धमा धेरै कुराहरू चाहिँ ग्राहक महानुभावसँग राख्ने मौका पाएँ र यो मौकाको लागि यहाँलाई धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। र यहाँहरू पनि कामना सेवा विकास ब्याङ्कका सेवा सुविधाहरू प्रयोग गरेर त्यसमा भएका कुनै पनि फिडब्याक्सहरू हामीलाई दिएर अझ यो ब्याङ्कलाई हजुरहरूको आफ्नो बेटर ब्याङ्क बनाउनलाई सहयोग गर्नुहुन विनम्र अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। बिदा दिनुहोस्, नमस्कार।